हाम्रो बुबुको छोरो हेर्दा हेर्दा यत्रो भइसक्यो।
चिसो नि होला नि।
सानो मान्छेले कोदो काट्यो है।
काट्दै रहेछु, रोप्नु नि आइज है भनेको।
मम्मी सोना, अब कोदो काटेको भिडियो मम्मीलाई देखाइदिने है पछि।
एकको आधी।
लड्छ है बिस्तारै। म आज 5:30 बजे नै उठेँ। त्यसपछि उठेर एकछिन हल्का यताउता कुराहरू गरेँ अनि त्यसपछि पिउने पानी लिन गोरुकुवा गएँ अनि कफी र पानी पिएर अहिले एक्सर्साइज पनि आजको लागि फिनिस्ड भइसकेको छ। हिजो चाहिँ मेरो छुटेको थियो। सो welcome to सङ्खुवासभाको सभा पोखरी। आजको भिडियो यहीँबाट स्टार्ट हुन्छ। अहिले चाहिँ 9 बजिसकेको छ, खाना पाक्दैछ। तर त्यो बिचमा चाहिँ मैले पोस्ट वर्कआउट एक्सर्साइज हाम्रो घरको योगर्ट र एउटा अन्डा मात्रै बाँकी रहेछ, एउटा अन्डा हाफ फ्राई बनाएर लिएर आइसकेँ। सोना किचनमा काम गरिरहेछ अनि त्यसपछि एलम्बरको रुममा अनमोल बसेर के कराइरहेछ। अनि मम्मी चाहिँ कता जानुभएछ, दुध दुहेर छोडिदिइराख्नु भएछ हाम्रो गाईको। कता जानुभएछ, ड्याडी बजार जानुभएको छ केही कामले गर्दाखेरि, ड्याडीको पेन्सनहरू लिनको लागि। म अनि अहिले हाम्रो फेभरेट ठाउँमा आइसकेको छु। यो कर्नर यहाँबाट अलिक खुल्ला छ क्या, अनि त्यही भएर चाहिँ मलाई यो कर्नर चाहिँ मनपर्छ। अब अहिलेलाई चाहिँ म एकछिन त्यो खान्छु अनि त्यसपछि यो बुक हल्का कन्सिस्टेन्सीको साथ आज पनि थोरै सिद्ध्याउन बाँकी छ। झन् झन् पढ्दै गयो, झन् झन् इन्ट्रेस्टिङ कुराहरू आइरहेछ। मलाई मम्मीले खाना खान बोलाउनु भयो। अलमोस्ट 50 मिनट पनि भइसकेको छ। दुई तिनवटा युनिट सिद्धाएँ। अब अहिलेलाई यति गरौँ, खाना खान अझै बोलाउँदैछ अनमोलले। यहाँ बसेर होइन बाहिरको भ्यूहरू हेर्दै, स्पेसल्ली त्यही माथि मलाई आउटडोर एकदम मनपर्छ नि त। म यहाँबाट फर्के पछाडि पनि यो ठाउँलाई चाहिँ एकदमै मिस गर्छु, एक्ज्याक्टली जहाँ म बसेको छु। ल आउँदैछु, यो लड्छ है बिस्तारै। फेरि एकपटक यहाँहरू सबैलाई सङ्खुवासभाको सभा पोखरीमा स्वागत छ। अनि अहिले म आज बुधबार भएकोले हाम्रो प्लान रुटिन अनुसार कपाल सपाल दारीहरू मस्त राम्रोसँग ट्रिम गरेर नुहाएर पनि आइसकेँ। अनि ड्याडी पनि खाँदबारीबाट सबै सामानहरू किनेर बजारबाट फर्किसक्नु भएको छ। मान्छेहरू बाइकबाट अझै आज बुधबार हाम्रो तरकारी मासु अनि किनमेलको बजार चाहिँ आज लाग्छ स्पेसल्ली, त्यही भएर आज मान्छेहरू चाहिँ त्यहाँ बजारबाट फर्केको होला जस्तो मलाई लाग्छ I guess. अनि सोना, मम्मी अनि त्यसपछि अनमोल चाहिँ खाजा खाएर कोदो काट्न गइसक्नुभयो। नुहाउनलाई काफी टाइम लाग्यो, कपाल पनि अझै चिसै छ। अब खाजा खान जाउँ। आज मैले घिउमा भात भुटेर अनि त्यसपछि यो एउटा अन्डा लैजाने विचार गरेँ। यो अलि सफा छ, यो एउटा लैजान्छु। खाजा त खानु भनेको, तर त्योभन्दा पहिला हाम्रो घरमा हाम्रो ड्याडीको मामाली भाइ आउनुभयो। चिया खानु न त भनेको, चिया चाहिँ नखाने अरे, छ्याङ खाने भन्दै हुनुहुन्छ। सो मलाई छ्याङ बनाउनु चाहिँ आउँदैन, त्यही भएर मेरो मम्मीलाई लिन जाँदैछु कोदो काटेको ठाउँमा। ठ्याक्कै कता हो मलाई थाहा चाहिँ भएन, जानलाई चाहिँ जाउँ। यो बाटो यहाँबाट थोरै यसरी हिँड्यो भने मम्मी एक्ज्याक्टली कहाँको बारीमा जानुभएको मलाई थोरै आइडिया लाउन मुस्किल भइरहेछ। जान चाहिँ यो गइरहेको छु, तर हेरौँ हुनुहुन्छ कि हुनुहुन्न। त्यहाँ पर जस्तो छ। सानो मान्छेले कोदो काट्यो है।
काट्दै रहेछु, रोप्नु नि आइज है भनेको।
मम्मी सोना, अब कोदो काटेको भिडियो मम्मीलाई देखाइदिने है पछि।
एकको आधी।
कति बेला आउने अनमोल?
खोइ सोना नानासँग।
कोदो काट्दैछ, सोनासँग आउनु हुँदैछ।
एउटा मात्रै छ है।
हाम्रो बुबुको छोरो हेर्दा हेर्दा यत्रो भइसक्यो।
चिसो नि होला नि। मलाई राखिदिएको छ अरे, जानुपर्ने लिनु।
अँ राखिदिएको भन्थ्यो।
बुढी खायो, सिमी खायो?
हो बाबु होइन, अब
ए बिक्यो भने बेचिदेऊ है भनिदिएको थिएँ।
पछाडिबाटै पो हात छोड्दै आउन खोज्दो रहेछ।
राखिदिन्छु भन्थ्यो।
अनि मम्मीको घाँस बोक्ने मामला यो चाहिँ भयो भयो छोडिदिने।
जाने
बाई।
पाहुना आउनुभएको छ।
बुबुको फुच्चे अझै मम्मीसँग आउन मन गरिराख्ने क्या, तर अहिले मम्मीले भ्याउनुहुन्न, सो पठाइदियो। आजको खाजा पनि भइसक्यो, तर अलिकति ढिलो भयो, 5 बज्न लागेछ। बत्ती फेरि गयो, टेन्सन भयो क्या, के गर्ने, हल्का भोकै पर्नु पर्ला। भर्खरै म खाना खाएर पनि आइसकेँ। सो welcome to आजको लास्ट सिक्वेन्स। 8:30 भइसकेको छ। आज खाना बङ्गुरको मासुसँग खाएको, सो अलिकति टाउकोमा दिक्क भइरहेछ त्यो सेतो मासुले। एनिवे, अनि भर्खरै मैले भिडियो पनि अपलोड गरिरहेको थिएँ, त्यो भएर चाहिँ भयो, भिडियो पनि अपलोड भइसकेछ। सो पब्लिस चाहिँ भोलि हुन्छ। सो आजको दिन यस्तै भयो। अब बाँकी भोलिको दिनमा फाइनल्ली हाम्रो डे 3 को भिडियो पनि अपलोड भयो। त्यो कुरामा चाहिँ मलाई एकदम खुसी लागिरहेछ। के गरिरहेछ यिनीहरू, तिनीहरू चाहिँ त्यहाँ गन्थन गरिरहेछ, सुतेकै छैन। म चाहिँ अब सुत्ने तर्खर गर्नुपर्ने हुन्छ। सो अहिले चाहिँ बाई।